अलि छोटो खोज्दाखेरि यस्तो पर्यो, लामै पर्यो, के पर्यो है। उन्मत्त हत्यारा, उन्मुक्त हत्यारा। मेरो कविताको हत्या गरेर, मेरो कविताको हत्या गरेर उन्मुक्ति पाएको त्यो हत्यारा आज पनि कविताको चियानमा खडा छ। कुनै दिन मेरा कवितासँग आपसमा कसम खाएर उसले भद्र सहमति गरेथ्यो। ऊबाट कसैको हत्या हुँदैन भनेथ्यो, तर उसले बाधा कसम तोडेर मेरा कविताको धेरैपल्ट हत्या गर्यो। कहिले निरङ्कुशतामा समाजवाद देखाएर हत्या गर्यो, कहिले रक्तशिखाको पासो बनाएर कविताका हुलमा कहिले गुमनाम बनाएर हत्या गर्यो। अँध्यारो कुनामा साँध सिमानाको वार्ता गरेर जङ्गे पिलर जस्तै मेरा कविताको बारम्बार मृत्यु गरायो। मेरा मृत कविताका अनेकन कथा छन्, मेरा मृत कविताका अनेकन कथा छन् जसको बलात्कारपछि हत्या भएको छ। कति त अनन्त भ्रष्टाचारको भुङ्ग्रोमा परेका पनि छन्। केही कविताहरू ख्याति श्रेष्ठ जस्तै जीवित काटिए, अङ्ग अङ्ग छरिए, रुखमा झुन्ड्याएर कतिले मृत्युबोध गरे मेरा कविताहरू। राज्य आतङ्क हेरेर कतिले आत्मदाह गरेका पनि छन्। राज्य आतङ्क हेरेर कतिले आत्मदाह गरेका पनि छन्। जीवन दान माग्दै गरेका मेरा कविताहरू, जीवन दान माग्दै गरेका मेरा कविताहरू जिउँदै पुरिएका खाल्डाहरू पनि छन्। आज उसले हत्या गरेका कविताको, आज उसले हत्या गरेका कविताको रगतलाई गाडीको इन्धन बनाएर साम्प्रदायिक विखण्डन कुदाइरहेछ। मेरा कविताको रगतलाई इन्धन बनाएर साम्प्रदायिक दङ्गा कुदाइरहेछ। परिवर्तनको संवाहक भनेर, परिवर्तनको संवाहक भनेर जातीयता बोकिरहेछ मेरा कविताको हत्यारा। भर्खरै उसले मृत कविताको चियान उत्खनन गर्यो। भर्खरै उसले मृत कविताको चियान उत्खनन गरेर सामाजिक संरचना दुर्गन्ध पारेपछि आज पनि देशको अस्मिता जस्तै धरामै धराप छन् मेरा कविताहरू। सामाजिक संरचना दुर्गन्ध पारेपछि आज पनि देशको अस्मिता जस्तै धरामै धराप छन् मेरा कविताहरू, धरामै धराप छन् मेरा कविताहरू। धन्यवाद।